ल संवाद 2 कुराकानी गरौँ अब, संवाद कन्भर्सेसन। ल युसुफु र अर्को को रहेछ? आगुङ। ल युसुफुले के भन्छ, आगुङले के भन्छ, ध्यान दिएर सुन्नु है। युसुफु, जस्तै युसुफुले यहाँ आगुङसी, आगुङजी इगन मादुसिए, यो चाहिँ माधुजीको खाबाङ यो चाहिँ माधुजीको झोला हो रे। हामीले येयो इएयो भन्ने पनि पढ्यौँ नि हैन, हो भन्ने। जस्तै हामीले यसबाट चाहिँ के छ, यो प्रश्नहरू गर्न पनि मिल्छ, जवाफहरू दिन पनि मिल्छ येयो र इएयोबाट। यो चाहिँ माधुजीको झोला हो भन्दाखेरि आगुङले के भन्छ, हानि यो छे खाबाङ इएयो, होइन यो चाहिँ कसको झोला हो, मेरो झोला हो। भनेपछि झोला कसको रहेछ? आगुङको। त्यो माधु भन्ने अर्को थर्ड पर्सन हो। यो माधु भन्ने व्यक्तिको कुराकानी गर्दैछ उसले। युसुफले के सोध्यो, ए आगुङजी, त्यो आगुङ भन्ने व्यक्तिलाई सोध्यो, यो झोला चाहिँ माधुजीको झोला हो रे, यो चाहिँ के माधुजीको झोला हो भन्दाखेरि होइन, यो चाहिँ मेरो झोला हो। भनेपछि झोला कसको रहेछ? आगुङको रहेछ। र अनि युसुफले फेरि सोध्छ, इगन मोयो, यो चाहिँ के हो भन्दाखेरि आगुङले के भन्यो, माधु सिए खाजो साजिन इए, माधुजीको परिवारको फोटो हो। अब परिवारको फोटो चाहिँ कसको रहेछ? माधुको रहेछ। झोला कसको रहेछ? आगुङको रहेछ। झोला चाहिँ आगुङको, परिवारको फोटो चाहिँ माधुको रहेछ। यसलाई एकचोटि लिसनिङ पनि सुनाउ न, कति छ ट्र्याक? 35।
아궁 씨, 이건 마두 씨의 가방이에요. 아니요, 제 가방이에요.
मेरो झोला हो।
이건 뭐예요?
यो चाहिँ के हो?
마두 씨의 가족 사진이에요.
माधुजीको परिवारको फोटो हो रे। ल अब तल यहाँ जवाफ दिनुहोस् भनेको छ। इगन नुगोए खाबाङ यो चाहिँ कसको झोला हो? कसको झोला थियो त्यो? आगुङको होइन। ल त्यस्तै गरी अर्को इगन आगुङ सिए खाजोक साजिन इएयो आनियो, कसको थियो? माधुको परिवारको फोटो थियो। ल त्यस्तै गरी यहाँ के छ? छ उई, छ उई भनेको के हो? छ उई भनेको मेरो, छे भनेको पनि मेरो है। यो मेलाई मिनिङ पर्यो। यो छ उई भनेको पनि मेरो, उई भनेको को हो नि, मेरो को भन्दा पनि मिल्दैन होइन। छ उई भनेको मेरो, त्यसलाई सर्टकटमा हामीले के पनि भन्छ? छे मेरो। ना उईलाई के भन्छ? ने, न उईलाई पनि ने। त्यसै गरी खुगन छे यल्छे भनेको के हो? त्यो चाहिँ मेरो चाबी हो। खुगन, खुगन त्यो चाहिँ मेरो चाबी हो रे। ल यसलाई प्रयोग गरौँ एकचोटि। उल्लेख गरेका अभिव्यक्तिलाई प्रयोग गरेर पुरा गर्नुहोस् त संवाद। त्यसै गरी यहाँ वाजाङफुम र अर्को फित भन्ने छ हाम्रो फोलफेन र एनफिल। त्यसै गरी उसले के भन्यो गाले इगन वाजाङफुम इएयो, यो चाहिँ वाजाङफुम हो। हामीले के भन्न सक्छौँ? इगन वाजाङफुमको ठाउँमा फोलफेन, फोलफेन इएयो, फोलफेन इएयो। त्यसै गरी उसले के भन्यो? आनी यो इगन वाजाङफुमी आनियो, यो चाहिँ वाजाङफुम होइन। अब हामीले पनि के भन्नु पर्यो? आनियो इगन फोलफेनी आनियो। त्यसै गरी दोस्रोमा इगन मोयो, यो चाहिँ के हो भन्दा उसले के भन्यो? फित। हामीले चाहिँ के भन्नु पर्यो? यनफिल होइन। यो सक्छौँ। ल अगाडि जाउँ। नेइल फोपेप सुन्निरा भनेको के रहेछ? भोलि भेट्ने छु। फोप्ता भनेको के हो? भेट्नु। के को सिमिलर मिनिङ रहेछ यो? हो मान्नादा। मान्नादा भनेको पनि भेट्नु, फोप्ता भनेको नि के रहेछ? भेट्नु। मान्नादा र फोप्ता भनेको भेट्नु। जस्तै यहाँ गाले छिगुन थोइगुन हाँसेयो छोसिम हेस खायो, अहिले चाहिँ तपाईँ ड्युटीबाट छुट्नुहोस् र एकदम होसियारपूर्वक चाहिँ जानुहोस्। ने फान्जाङने हजुर क्याप्टेन सर नेइल फोकेप सुन्निदा हुन्छ हजुर, भोलि म भेट्नेछु। ल अब छङ्बो मुन्हामा हेरौँ। यहाँ छङ्बो मुन्हामा के छ भन्दाखेरि कोरियामा गएर हजुरले सस्तोमा सामान कसरी किन्ने, कहाँबाट किन्ने होइन, कुन कुन तरिकाहरू चाहिँ अपनाउने कोरियामा गइसकेपछि भन्ने विषयमा दिएको छ।
जस्तै अब यो एउटा चाहिँ प्रचार टिकट हो यो है, जसलाई हामीले के भन्छौँ? छन्दान्जी भनेर चिन्छौँ। छन्दान्जी, यसलाई के भनिरहेछ? छन्दान्जी। ल पहिलो माथि टपिकदेखिबाट जाउँ। जस्तै हानगुक एस कोरियाबाट चाहिँ अर्थात् कोरियामा चाहिँ आल्तुल हागे भनेको के रहेछ? सस्तो गरी हो, सस्तोमा अथवा सस्तो गरी चाहिँ सेङफिल फुम भनेको के रहेछ? दैनिक जीवनयापनमा फिरेर आवश्यक पर्ने जति पनि सामानहरूलाई चाहिँ खुई पानुन थिप खरिद गर्ने एउटा के रहेछ? टिप्सहरू, तरिकाहरू, कोरियामा कसरी सामानहरू सस्तोमा किन्न सकिन्छ भन्ने विषयमा दिएको छ। पहिला चाहिँ यहाँ ठुलो ठुलो मार्टहरू भनेको छ। हेयङ माथु एस ठुलो ठुलो मार्टहरूमा चाहिँ कस्तो के पनि गरेको हुन्छ भने एउटा सामान किन्दाखेरि अर्को एउटा छुटमा दिने, केही चिज उसले दुईटा चिज किन्यो भने एउटा चिज चाहिँ फ्रीमा दिइदिने हैन, हो त्यस्तो डिस्काउन्ट गर्ने अथवा त्यस्तो सामानहरू थपिदिने कुराहरू पनि उनीहरूले राखिदिएको हुन्छ। जस्तै थेयङ माथु एस ठुलो ठुलो मार्टहरूमा चाहिँ थोङजोङ भनेको के रहेछ? बेला बेलामा चाहिँ जस्तै इल प्लस इल भन्छ यहाँ हो, एउटा किन्दाखेरि एउटा फ्रीमा भन्न खोजेको उसले। इल प्लस इल भनेको के रहेछ? एउटा किन्दाखेरि अर्को फ्री। ल त्यसै गरी अर्को ई प्लस इल भन्ने छ। जस्तै यो 2 प्लस 1 र 1 प्लस 1 को अर्थ चाहिँ के हो भने एउटा चिज किन्दा एउटा फ्रीमा र दुईटा केही वस्तुहरू किन्यो भने एउटा चाहिँ फ्रीमा दिने हो। जस्ता अर्को फेरि छुमाल थुक्का भन्छ। जस्तै सप्ताहको एउटा विशेष मूल्य राखिदिने क्या। जस्तै तपाईँले एउटा नयाँ कपडा पसल खोल्यो भने, ठुलो कपडा पसलहरू खोल्यो भने एउटा सप्ताह पारेर चाहिँ त्यसमा चाहिँ एउटा विशेष छुट सहित चाहिँ ल है अहिले चाहिँ हाम्रो यो शनिबार अथवा शुक्रबार चाहिँ छुट चलेको छ, मैले छुट राखिदिएको छु यो सामानमा 5% डिस्काउन्ट सहित राखिदिएको छु भनेर चाहिँ तपाईँले एउटा प्रचार प्रसार गर्नुभयो भने मान्छेहरू आउँछ नि त त्यहाँ हैन। हो त्यस्तै उनीहरूको पनि ठुलो ठुलो मार्टहरूमा चाहिँ के पनि गर्छ भन्दाखेरि एउटा किन्दाखेरि एउटा फ्रीमा दिइदिने, दुईटा केही चिजहरू किन्दाखेरि अर्को एउटा फ्रीमा दिने जस्ता। र अनि अर्को छुमाललाई एउटा विशेष गरेर, जस्तै छुमाललाई किन राख्यो भन्दा छुमालमा सबै कर्मचारीहरू कामदारहरू चाहिँ के हुन्छ, बिदा हुन्छ नि त उनीहरूको होइन। अनि त्यति बेलामा उनीहरूको समय हुन्छ, त्यही मौका पारेर उनीहरूले एउटा छुमालको सप्ताहको एउटा विशेष मूल्य, यो थुक भनेको शब्द थुकीबाट आएको, थुकी भनेको के हो? हो विशेष। अनि त्यस्तै गरी अर्को खाग्यक भनेको के हो? खाग्यक भनेको मूल्य, मूल्य। यहाँबाट एउटा शब्द भएको थुक्खा, थुक्खा भनेको विशेष मूल्य, छुमालको एउटा विशेष मूल्य जस्ता हारिन हेङसारे भनेको डिस्काउन्टको त्यस्ता कार्यक्रमहरूलाई पनि यल्दा भनेको खोल्नु, यल्दाबाट य र खोली सिङ्ग्योफुम बुत्त, सिङ्ग्योफुम भनेको के रहेछ? खाद्यान्न वस्तुहरूलाई के भन्छौँ? सिङ्ग्योफुम। अब सिङ्ग्योफुम बुत्त भनेको खाद्यान्न वस्तुहरूदेखि सेङहाल यङफुम काजी भनेको चाहिँ दैनिक जीवनमा आवश्यक पर्ने सामग्रीसम्म, खाद्यान्नदेखि दैनिक जीवनमा आवश्यक पर्ने सामानहरूसम्म विभिन्न खालका जुन सामानहरूलाई चाहिँ सागे, यहाँनिर माग गरेर त्यहाँनिर त्यो फिनखानेमा आउँछ सागे, सस्तो गरी चाहिँ फान्ने हाम्निदा सस्तोमा चाहिँ उनीहरूले बिक्री गरिरहेको हुन्छ। हामीले चाहिँ के गर्न सकिन्छ? खरिद गर्न सक्छौँ। फेरि मैले एकचोटि माथिदेखि भन्छु, ठुलो ठुलो मार्टहरूबाट चाहिँ बेला बेलामा एउटा चिज किन्दाखेरि अर्को एउटा फ्रीमा, दुईटा केही वस्तुहरू किन्दाखेरि अर्को एउटा फ्रीमा जस्ता विशेष जुन त्यो सप्ताहको एउटा विशेष मूल्य जस्ता एउटा डिस्काउन्टको कार्यक्रमहरू खोली खाद्यान्नको वस्तुहरूदेखि दैनिक जीवनमा आवश्यक पर्ने सामानहरूसम्म यस्ता विविध खालका वस्तुहरूलाई मतलब सामानहरूलाई सस्तो गरी चाहिँ हामी किन्न सक्छौँ। तपाईँले त्यहाँ चाहिँ अब यसो आफू बस्ने नजिकै ठुल्ठुलो मार्टतिर कहाँ चाहिँ एउटा छुमालको चाहिँ विशेष चाहिँ छुटमा चाहिँ सामानहरू बेचिरहेको छ भन्ने कुरो थाहा हुन्छ आफू नजिकै बस्ने ठाउँतिर। अनि त्यो यसो हेरेर बुझेर चाहिँ अनि तपाईँ त्यहाँ गएर यसो सामानहरू किन्यो भने सस्तोमा किन्न सकिन्छ। अघि पछि जाँदाखेरि अब 200-400 भए पनि त्यहाँ महँगो पर्ने भयो त्यही सामान किन्दा। हो त्यस्तो विशेष एउटा सप्ताहमा चाहिँ डिस्काउन्ट त्यस्तो चलिरहेको हुन्छ कि उनीहरूले बेला बेलामा, अनि त्यो कहाँ चलिरहेको छ भनेर यसो बुझ्ने, अनि त्यहाँ गएर सामानहरू किन्यो भने सस्तोमा सामानहरू किन्न सकिन्छ। र माटु यस्ता माटहरूबाट चाहिँ नानुवा छुनु, नानुदा भनेको के हो? बाँड्नु, नानुदा भनेको बाँड्नु। अब छुने भनेको के हो? दिनु। अब त्यस्ता माटहरूले चाहिँ बाँडिदिने जति पनि यो छन्दान्जी, छन्दान्जी भनेको के रहेछ? प्रचार प्रसार गर्ने एउटा के हो? टिकट हो। जस्तै मैले एउटा नयाँ रेस्टुरेन्ट खोले भने म भर्खर सञ्चालन गर्नको लागि मैले पिकअप लिनको लागि त मलाई गाह्रो हुन्छ हैन, कतिपय ग्राहकहरूले चिनेको पनि हुँदैन। अनि त्यसको लागि मैले के गर्छु भने एउटा प्रचार प्रसार पनि गर्छु। एउटा प्रचार प्रसार गर्नको लागि एउटा टिकट जस्तो चाहिँ एउटा बाँड्छु, अनि त्यसमा चाहिँ मैले यो खानाको यति, यो खानाको यति भनेर एउटा छुटमा पनि दिने क्या। जस्तै त्यहाँ छुट गरेर पनि लेखिदिने। जस्तै तपाईँको अब यहाँ चाहिँ 1200को जस्तै अब यो अघि पछि किन 1500 थियो होला, अब त्यति बेला किन्यो भने तपाईँले कतिमा किन्न सक्ने रहेछ? 1200मै डिस्काउन्ट गरेर त्यहाँ उसले टिकटमै लेखिदिने कि उल्लेख गरिदिने। कसरी तपाईँले मान्छेहरूले हेर्छ त्यो टिकटको माध्यमबाट रेस्टुरेन्टमा चाहिँ अहिले यो खाना यतिमा बेचिरहेको रहेछ, छुट चलिरहेको रहेछ अहिले भनेर त्यो छुट चलेको बेलामा चाहिँ तपाईँले त्यहाँ गएर केही खानेकुराहरू किन्नुभयो भने पनि तपाईँले सस्तोमा केही खानेकुराहरू किन्न सकिन्छ। त्यही कुराहरू दिएको छ यहाँ। कुनै पनि मार्टहरूले एउटा बाँडिदिने यस्ता प्रचार टिकटहरूलाई छन्दानजीहरू थोङहे भनेको के रहेछ? माध्यमबाट है, माध्यम, यो हारिन भनेको डिस्काउन्ट, यसको माध्यमबाट भनेको त्यो प्रचार टिकटको माध्यमबाट कुनै पनि वस्तु साङफुम भनेको रहेछ, साङफुम वस्तुहरू हो, सामग्री तथा हारिन खुमेक भनेको डिस्काउन्टको रकमहरू। अब त्यहाँ चाहिँ कति चाहिँ डिस्काउन्ट दिएको रहेछ, पहिला कतिमा बेच्दो रहेछ भन्ने कुराहरू। अनि त्यस्तै गरेर अर्को छुचन साङफुम भनेको त्यो सामानको त्यहाँ सिफारिस गरेको हुन्छ, भनेको त्यहाँ सामानहरू लिस्टै राखिदिएको हुन्छ नि त त्यहाँ हैन। हो, सिफारिस गरेको जति पनि सामान आदि हारिन हेङसाए भनेको डिस्काउन्टको कार्यक्रमको थेहान विषयमा छङ्गो भनेको के हो? जानकारी। जस्तै अब उसले कुन चिज कतिमा चाहिँ बेचेको रहेछ भन्ने कुरा यस्ता जानकारीहरू चाहिँ हामीले के गर्न सक्छौँ? अदुन्सु इसुमिरा भनेको प्राप्त गर्न सक्छौँ। भनेको मतलब यो छन्नान्जी मार्फतबाट पनि तपाईँले चाहिँ कुन सामान कतिमा बेचेको रहेछ, डिस्काउन्ट कति दिएको रहेछ भनेर चाहिँ त्यहाँ खानाहरूको फोटो सहित मूल्य सहित राखिदिएको हुन्छ। यो हेरेर पनि तपाईँले फलानु ठाउँमा चाहिँ यो चिज चाहिँ यतिमा बेचिरहेको रहेछ है भन्ने कुराको जानकारीहरू चाहिँ तपाईँले लिन सकिन्छ छन्दान्जीबाट पनि। कुरो बुझ्यो? ल फेरि मैले माथिदेखिबाट एकचोटि भन्छु। ठुलो ठुलो मार्टहरूमा चाहिँ बेला बेलामा एउटा किन्दा एउटा फ्रीमा, दुईटा किन्दाखेरि एउटा चाहिँ फ्रीमा दिने हो। अर्थात् जुन सप्ताहको एउटा विशेष मूल्य राखेर त्यस्ता मूल्य राखेको बेलामा चाहिँ एउटा डिस्काउन्टको कार्यक्रमहरू खोली जति पनि खाद्यान्न वस्तु लगायत अन्य जुन दैनिक जीवनयापनका वस्तुहरूसम्म विभिन्न खालका वस्तुहरूलाई चाहिँ सस्तो गरी के गरिरहेको छ, बेचिरहेको छ र हामीले चाहिँ खरिद गर्न सक्छौँ। र मार्टहरूबाट यस्ता बाँडेका जति पनि यो प्रचार टिकटहरूको माध्यमबाट कुनै पनि सामानको डिस्काउन्टको सामानहरू भयो र तथा डिस्काउन्टको रकमहरू कति चाहिँ त्यहाँ डिस्काउन्ट चलिरहेको रहेछ, कति डिस्काउन्ट दिएको रहेछ भनेर चाहिँ त्यहाँ छुछन आधा भनेको सिफारिस गर्नु भनेको त्यहाँ उल्लेख गरेको हुन्छ क्या, त्यहाँ सिफारिस गरेको हुन्छ जुन जति पनि। र अर्को हारिन हेङसाय भनेको डिस्काउन्टको कार्यक्रममा चाहिँ त्यहाँ त्यो डिस्काउन्टको कार्यक्रम चाहिँ चलेको भन्ने विषयमा चाहिँ हामी जानकारीहरू पनि के गर्न सक्छौँ, लिन सक्छौँ। र अनि अर्को आयो अनलाइन सपिङ मल। यो अनलाइन सपिङ मल भनेको यो अनलाइन सपिङ मलबाट पनि तपाईँले केही सामानहरू किन्नुभयो, खरिद गर्नुभयो भने त्यहाँबाट पनि तपाईँले सस्तोमा सामानहरू किन्न सकिन्छ। जस्तै घरै बसेर तपाईँले अनलाइनबाट मगाउनु भयो भने तपाईँको जाने खर्च आउने खर्च त्यहाँ बच्यो नि त, बचेन, गाडी भाडा बच्यो, त्यसले गर्दा पनि तपाईँलाई अलिकति सामानहरू सस्तोमा किन्न सकियो होइन। हो त्यो कुराहरू गरेको छ। जस्तै अनलाइन सपिङ मरुन भनेको जुन त्यो अनलाइन सपिङ माध्यमबाट पनि फोन एसादो त्यो माध्यमबाटहरू पनि सेङफिल फोमोल भनेको दैनिक जीवनमा आवश्यक पर्ने ती सामानहरूलाई सागे, ए सधैँ सागे हुन्छ है, सागे सस्तो गरी चाहिँ खुमे हाल्छु सुविधा सस्तो गरी चाहिँ हामी किन्न सक्छौँ। र अनि अर्को अनलाइन सपिङ मल एसनुन अनलाइन सपिङ मलबाट चाहिँ छङ्गी जगुरो नियमित रूपमा चाहिँ, छङ्गी जगुरो भनेको के रहेछ, नियमित रूपमा हारिन हेङसारुल डिस्काउन्टका कार्यक्रमहरू हागना गर्ने अथवा गना भनेको के रहेछ वा अथवा। अब यहाँ सुन्नुहोस् है, अनलाइन सपिङ मलहरूबाट पनि विस्तृत रूपमा छङ्गी जगुरो भनेको रहेछ विस्तृत रूपमा अथवा नियमित रूपमा चाहिँ यस्ता डिस्काउन्टका कार्यक्रमहरू खोलिरहँदो रहेछ क्या। डिस्काउन्टका कार्यक्रमहरू गरिदिने अथवा हारिन कुपनल भनेको डिस्काउन्टका कुपनहरू पनि के गर्ने रहेछ, छेगोङ हाम्निदा उपलब्ध गराउँछन्। तपाईँले अनलाइनबाट केही सामानहरू किन्नुभयो भने त्यसबाट चाहिँ डिस्काउन्टको कुपनहरू पनि दिने बेला बेलामा। त्यसै गरी अनि अर्को के रहेछ, विशेष डिस्काउन्टका कार्यक्रमहरू पनि खोलिरहेको हुन्छ।
त्यति बेला तपाईले गएर सामान किन्नुभयो भने अलिकति सस्तोमा सामानहरू किन्न सकिन्छ। इरुल यसलाई 활용하여 यसलाई प्रयोग गरेर, यसलाई प्रयोग गरेर भनेको तपाईले त्यो कति बेला डिस्काउन्ट चलिरहेको छ त्यसलाई प्रयोग गरेर भन्न खोजेको। अनि तपाईले जुन त्यो अनलाइन सपिङबाट पाउनु भएको त्यो कुपन, त्यसलाई प्रयोग गरेर, कुपन र त्यो कार्यक्रमहरू डिस्काउन्टको कार्यक्रमहरूलाई प्रयोग गरेर, 활용하다 भनेको के रहेछ? उपयोग गर्नु अथवा प्रयोग गर्नु। त्यसलाई प्रयोग गरेर 특정 भनेको के रहेछ? विशेष जुन त्यो सामानलाई 싸게 구매하거나 सस्तोमा तपाईले के गर्न सकिन्छ? खरिद गर्ने अथवा 추가 भनेको थप, 할인을 받을 수 있습니다। अझ थप पनि तपाईले के गर्न सकिन्छ? डिस्काउन्टहरू पनि लिन सकिन्छ। तपाईले अनलाइन जुन त्यो अनलाइन सपिङ मल माध्यमबाट पनि केही सामानहरूलाई सस्तोमा खरिद गर्न सकिन्छ, त्यो बुझ्ने। र अनि अनलाइन सपिङ मलबाट पनि विशेष गरी चाहिँ एउटा निश्चित रूपमा चाहिँ एउटा डिस्काउन्टका कार्यक्रमहरू खोलिरहेको हुन्छ र कुपनहरू पनि उनीहरूले उपलब्ध गरिरहेको हुन्छ। र यो डिस्काउन्टको कार्यक्रम चलिरहेको बेला र कुपनको माध्यमबाट चाहिँ तपाईले विशेष सामानहरूलाई चाहिँ सस्तो गरी चाहिँ के गर्न सकिन्छ? खरिद गर्न सकिन्छ। र अनि अर्को थप डिस्काउन्टहरूलाई पनि तपाईले लिन सकिन्छ है। ल पक्कै पनि बुझ्नुभयो होला यो। ल यता जाउँ, तोहान। तोहान भनेको के रहेछ? ल फेरि तोहान फेरि साथै अर्को यो थाङ्गुन भन्ने एउटा गाजर एपको नाम हो। जस्तै हाम्रो पनि एउटा दराज एप भन्ने जस्तै उनीहरूको पनि एउटा थाङ्गुन नाम रहेको एउटा सामानहरू खरिद गर्ने एउटा एप हो भन्नुहोस्। यो थाङ्गुन एपले भनेको तपाईको यसले के के गर्छ भने सस्तोमा सामान बेच्छ, सस्तोमा के रहेछ? सामानहरू बेचिदिन्छ र तपाईले बेच्नु पर्ने सामानहरू पनि उसले लिइदिन्छ। उसले बेच्ने मात्रै होइन, उसले किन्छ पनि, आफ्नो सेकेन्ड ह्यान्ड सामानहरू उसले किन्छ पनि। ल अनि उसले यो सेकेन्ड ह्यान्ड सामान मात्रै नभइकन त्यो नयाँ सामानहरू पनि उसले बेचिरहेको हुन्छ, नयाँ सामानहरू पनि बेचिरहन्छ, सेकेन्ड ह्यान्ड मात्रै होइन कि नयाँ सामान पनि। जस्तै तपाईँ कोरिया जानुभयो हो, अब कोरिया जाने बित्तिकै अब कुनै कुनै कम्पनीले तपाईँलाई जुन त्यो बस्नको लागि रुम त दिएको हुन्छ, अनि त्यसको लागि रुममा प्रयोग हुने जति पनि अब खाट चाहिएला, दराज चाहिएला, टेबल चाहिएला होइन, त्यस्तो कुराहरू किन्नु पर्यो भने तपाईँले कोरिया गएर एउटा थाङ्गुन भन्ने एउटा एप्सलाई सर्च गर्नुहोस्, त्यहाँबाट तपाईँलाई सेकेन्ड ह्यान्डमा सस्तोमा सामानहरू बेचिरहेको हुन्छ उसले। अब तपाईँलाई दराज चाहियो भने तपाईँले जुन यो एपमा गएर अब दराज चाहिँ कति कति मूल्यमा उसले बेचिरहेको रहेछ भन्ने कुराहरू जानकारी उसले दिने भयो, अनि तपाईँले त्यो एपको माध्यमबाट सेकेन्ड ह्यान्ड सामानहरू पनि किन्न सकिन्छ। सेकेन्ड ह्यान्ड भन्ने मात्रै हो तर नयाँ हुन्छ। हाम्रो चाहिँ त्यो प्रयोग भइसकेपछि त्यो फाल्ने बेला भएको मात्रै हामी सेकेन्ड ह्यान्ड भन्छौँ होइन, उनीहरूको सेकेन्ड ह्यान्ड भनेको न्यू ब्रान्ड नै हुन्छ, नयाँ हुन्छ, नयाँ हुन्छ। हो त्यस्तो सामानहरू पनि यो थाङ्गुन भन्ने एपबाट चाहिँ हामीले किन्न सक्छौँ। अब यसले गर्दाखेरि हाम्रो पैसा त बचत भयो नि त, यसबाट पनि होइन, नयाँ किन किन्ने, पैसा किन धेरै हाल्ने होइन, यसबाट पनि हामीले पैसाहरू बचत गर्न सक्छौँ। र तोहान अनि फेरि थाङ्गुन वा खाथुन, यो थाङ्गुन जस्ता छुङ्गो खरे भन्छ। छुङ्गो खरे भनेको के रहेछ? पुरानो सामानहरूको खरे भनेको कारोबार, पुरानो सामानको कारोबार गर्ने एउटा प्लेटफर्मलाई पुरानो सामानहरू किनबेच गर्ने त्यो प्लेटफर्म थोङ्गेसदो माध्यमबाट पनि, दो भनेको रहेछ पनि, सेङफिल फुम जुन त्यो दैनिक जीवनमा आवश्यक पर्ने सामानहरूलाई सागे सस्तै गरी तपाईँले के गर्न सकिन्छ? खुहाल्छु इसुमिदा खोज्न सकिन्छ। खु आधा भनेको के थियो हाम्रो मिनिङ? खोज्नु, खु आधा खोज्नु। तपाईँले सस्तोमा त्यस्ता सामानहरू चाहिँ खोज्न सकिन्छ। बुझ्ने है, यसलाई मजाले बुझ्ने। जुन थाङ्गुन एपबाट पनि पुरानो सामानहरू कारोबार गर्दो रहेछ, किन्ने पनि बेच्ने पनि गर्छ, त्यसरी बुझ्ने। अनि यसको माध्यमबाट हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने जति पनि सामानहरू सस्तोमा हामी खोज्न सक्छौँ। कुन सामान कतिमा बेचेको छ भनेर ती सामानहरू हामीले खोज्न सक्छौँ। र अनि अर्को फेरि त्यो थाङ्गुन भन्ने एपले चाहिँ थारुन सारामी अन्य मानिसहरूले चाहिँ थ इसाङ, थ भनेको अझ, अझ भन्छौँ हामीले, अनि इसाङ भनेको भन्दा बढी, त्यो अझ भन्दा बढी सायङ हाजी आनुन, सायङ आधा भनेको प्रयोग गर्नु थियो, सायङ हाजी आनुन भनेको प्रयोग नगरेको, भनेको मतलब तपाईले एउटा आइफोन लिनुभयो हो, त्यो आइफोन चाहिँ तपाईले ल 6 महिना चलाउनु भयो, 6 मन्थ चलाउनु भयो, अब त्यो भन्दा चाहिँ बढी प्रयोग नगरेको भन्न खोजेको। जस्तै तपाईँले एउटा चिज चाहिँ तपाईँले 1 वर्ष चलाउनु भयो, त्यो भन्दा बढी नचलाएको भन्न खोजेको, युज नगरेको। जस्तै यहाँ अरू मानिसहरूले चाहिँ त्यो भन्दा बढी चाहिँ प्रयोग नगरेको जति पनि सेङ्हल योङफुङपुल मान भनेको दैनिक जीवनमा आवश्यक पर्ने सामानहरू मात्र नभई, आनिरा भनेको रहेछ मात्र नभई खाजनजेफुम, जुन खाजनजेफुम भनेको रहेछ घरायसी इलेक्ट्रिक वस्तुहरू, त्यस्तै गरी अर्को खागु इरुगी काजी फर्निचर सम्मका वस्तु, विभिन्न खालका मूलधनहरू सालसु इसुमिना विभिन्न खालका वस्तुहरूलाई चाहिँ हामी किन्न सक्छौँ। भनेको यो थाङ्गुन भन्ने एपको के रहेछ भन्दाखेरि अरू मानिसहरूले भन्दा बढी नचलाएका, जस्तै 6 महिना 1 वर्ष त्योभन्दा बढी नचलाएका वस्तुहरू मात्र होइन कि अरू के रहेछ इलेक्ट्रिक वस्तुहरू भयो, फर्निचर सम्मका वस्तुहरू, खाट दराजहरू होइन, फर्निचर सम्बन्धितको भन्ने बित्तिकै त्यस्ता वस्तुहरू पनि विभिन्न खालका वस्तुहरूलाई हामीले किन्न सक्छौँ। केबाट किन्न सक्छौँ? हो, थाङ्गुन एपबाट होइन। र अनि अर्को इरान यस्ता छुङ्गो खरे भनेको यस्ता पुरानो सामान कारोबार गर्ने प्लेटफर्मको माध्यमबाट, फोन आयो भनेको रहेछ माध्यमबाट चाहिँ छासिनी, छासिन भनेको आफू, यी भनेको ले, आफूले सामान मूल्यमा, अब तपाईँले त्यो सामानहरूलाई पनि हाल सुदो इसुमिदा बेच्न सकिन्छ। तपाईँले थाङ्गुन भन्ने एपबाट चाहिँ किन्ने मात्रै होइन कि तपाईँले प्रयोग गरेको सामानहरू बेच्न पनि सकिन्छ। ल म चाहिँ अब एउटा यो टिभी बेचिदिन्छु सेकेन्ड ह्यान्ड भने तपाईँले त्यो थाङ्गुन भन्ने एपलाई कन्ट्याक्ट गरेर तपाईँले बेच्न सकिन्छ। र प्लेटफर्म यस्ता प्लेटफर्मको माध्यमबाट चाहिँ हो छुङ्गो खरेनुन भनेको पुरानो सामानको कारोबार चाहिँ थेबुबुन भनेको अधिकांश रूपमा चाहिँ खातुन छियप। अब खातुन छियप भनेको एउटै क्षेत्रमा भनेको तपाईँ पनि यही ठाउँमा बस्नुहुन्छ, अर्को मान्छे पनि यही ठाउँमा बस्नुहुन्छ, एउटै क्षेत्रमा सारा यो साल्न आएको है, साल्न भनेको के हो? बसोबास गर्नु। एउटै नजिकै वरिपरि एउटै क्षेत्रमा बसोबास गर्ने सानुन बसोबास गर्ने सारामडुल भनेको मानिसहरू बीच पनि साइएस भनेको त्यो मानिसहरू बीच पनि छिक खडेरो इरुवा छिमिदा प्रत्यक्ष रूपमा उसले कारोबार गरिदिन्छ। भनेको मतलब जस्तै तपाईँ किन्ने मान्छे भयो एकछिनको लागि, अर्को एकजना बेच्ने मान्छे, जस्तै चाहियो भनौँ न, तपाईँलाई किन्न पर्यो, आवश्यक पर्यो, अब जस्तै अर्को चाहिँ बेच्ने मान्छे छ, अनि यहाँ बिचमा बसेर कारोबार गरिदिन्छ यो थाङ्गुन भन्ने एपले। भनेको मतलब तपाईँले किन्नु परेको छ, उसले बेच्नु परेको छ, अनि थाङ्गुन एपले चाहिँ प्रत्यक्ष रूपमा यो दुईटा मान्छे बिच चाहिँ के गराइदिन्छ भन्दाखेरि यसरी प्रत्यक्ष रूपमा भेट गराइदिन्छ भन्न खोजेको। उसको सामान बेच्नु छ, जस्तै अब यो बेच्नेले चाहिँ के गर्छ भने मेरो सामान यतिमा बेच्नु छ भनेर उसले त्यो थाङ्गुन भन्ने एपलाई कन्ट्याक्ट गरेको हुन्छ क्या पहिल्यै, अनि त्यो थाङ्गुन भन्ने एपले त उसले त त्यहाँ कनेक्ट गरिरहेको हुन्छ नि त, यो मान्छेको फलानु सामान चाहिँ बेच्दैछ, अनि अर्को मान्छेले त्यही सामान आवश्यक पऱ्यो भने उसले त्यो बेच्ने र किन्ने मान्छेलाई दुईजनालाई चाहिँ के गराइदिन्छ, भेट गराइदिन्छ भन्नु खोजेको यहाँ है। अधिकांश रूपमा चाहिँ एउटा उस्तै उस्तै क्षेत्रमा सँगै बसोबास गर्ने जुन त्यो मानिसहरू चाहिएछ त्यो मानिसहरू बिच चाहिँ उनीहरूले के गर्ने रहेछ, यो छिट खरे भनेको चाहिँ प्रत्यक्ष रूपमा उनीहरू डाइरेक्ट उनीहरूले के गराइदिन्छ, भेट पनि गराइदिन्छ। छिट खरेर इरुवा भनेको प्रत्यक्ष रूपमा पुरा हुन्छ भनेको मतलब चाहिँ प्रत्यक्ष रूपमा उनीहरूले भेट गराएर चाहिँ के गर्छ, कारोबारहरू गरिदिन्छ। अब यो थाङ्गुन भन्ने एप चाहिँ बिचमा बसेर पैसा खाने हो क्या, उसले बिचमा कमिसन त खाँदैन, त्यतिकै भेट गराइदिन्छ। जस्तै जग्गा दलाली मान्छेले त्यो जग्गा त्यतिकै मिलाइदिन्छ, एउटा बेच्ने हुन्छ एउटा किन्ने हुन्छ, त्यो दुइटालाई प्रत्यक्ष रूपमा भेट गराइदिएर अनि उसले बिचमा बसेर पैसा खाने हो नि त। हो सेम त्यस्तै थाङ्गुन भन्ने एप होइन। ल अब अभ्यास गरौँ, गरेका छौ घरमा छौ? ल भन अब। ठाउँ न्याङवा खानगे तलको विषयसँग उस्तै चित्र चाहिँ के होला छान्नुहोस्। एक नम्बरमा उसान इम्निदा कतिको? 4 नम्बर। ल यो सक्छौ। यनफिल कतिको होला? 1 2 3 4, 3 नम्बर। यो के हो? यो थाल। ल थाउँ थनवा खानगे इन्नुन गसुन मुवासिम्निका तलको शब्दसँग सम्बन्धित कुरा के होला अरे? खाबाङ झोलासँग के होला त? नारा देश, त्यसै गरी मुलगन छाङ्सो, अर्को उम्सिक। उम्सिक भनेको के हो? खाना। खानासँग पनि भएन, छाङ्सो पनि मिल्दैन, केसँग मिल्ने भयो? मूलगन, वस्तु हो नि त, त्यो सामान हो नि त हैन। ल थाउथुङ मिचुल तलको अन्डरलाइन गरेको कुरा मिल्ने कुरा चाहिँ छान्नुहोस् भनेको छ यहाँ। ल त्यस्तै गरी 1 नम्बरमा यो छिगाप नुन अपसयो रे, छिगाप नुन अपसयो हुन्छ। यदि यो लगाउने नै हो भने यसमा उन हुनुपर्ने हो फाचिम भएको कारणले, तर यहाँ इत्ता अत्ता छ भने हामीले के भनेको थियौँ? इगा लगाउनु पर्छ। त्यो होइन परेको, इगाको पछाडि के आउँछ? इत्ता र अप्ता। अरू के के आउँछ है? आनिदा पनि होइन, एडजेक्टिभ पनि होइन, अनि यो कुरा त कन्ठै गर्ने। इगाको पछाडि एउटा इत्ता अप्ता आनिदा एडजेक्टिभ। कण्ठ गर है, कण्ठ गर। त्यस्तै गरी 1 नम्बरको भएन। त्यसै गरी 2 नम्बरको हेर्नुहोस् त, थाल्यगी जस्तै यहाँ 2 नम्बरमा थाल्यगी आनी क्यालेन्डर होइन, आनिदा पर्छ, आनिदा आयो भने हामीले अगाडि नाम इरा गा, सही हो। ल एन्सर 2। 3 नम्बरमा थोङसेङगा उन्जन गिसा एयो रे, अब यहाँ गा लाग्छ र फाचिम छ नि त, गा लगाउन पाइएन। त्यस्तै गरी अर्को 4 नम्बरमा यन्सो उन रे, फाचिम छैन, उन पाइएन। ल 5 नम्बरमा हेरौँ, पहिला पढौँ। थाउन खुरुल इको तलको प्यासेजलाई पढेर नेउङ्गा खाथुन विषयसँग उस्तै कुरालाई चाहिँ के हो छान्नुहोस् भनेको छ। जस्तै सुरु गरौँ, छुङ्गो खरे प्लेटफर्मल पुरानो सामानहरू कारोबार गर्ने त्यो प्लेटफर्मलाई योङ हाम्यन प्रयोग गर्यो भने, अब त्यो केही प्लेटफर्महरू प्रयोग गर्नलाई पनि हामीले इयोङ हादा भन्नुपर्छ, त्यसलाई पनि मार्क गर्ने, फिनखानेतिर आउँछ इयोङ हादा, इयोङ हामेन सायोङ हामेन भनेर आउँछ क्या। अनि त्यति बेलामा त्यो प्लेटफर्महरू प्रयोग गर्नलाई सायोङ कि इयोङ रहेछ, इयोङ रहेछ। फिनखानेतिर खुब आउँछ, यसरी छान्ने है। प्रयोग गर्नुभयो भने सेङफिल फोमुल त्यो दैनिक जीवनका आवश्यक पर्ने सामानहरूलाई सागे खुवाल्सु इसुमिदा सस्तोमा हामी के गर्न सक्छौँ, खोज्न सक्छौँ। र दैनिक जीवनयापनका सामानहरू मात्रै नभइकन इलेक्ट्रिक वस्तुहरू भयो र खागुरे इरुबिकाजी फर्निचर सम्मका वस्तुहरू, विविध खालका यस्ता वस्तुहरूलाई चाहिँ साल्सु इसुमिदा किन्न सकिन्छ। र सायङ हाजी आनुन, अब यहाँ सुन्नुहोस् है, सायङ हादाको प्रयोग गर्नु थियो, अब केही सामानहरू त्यो प्रयोगै नगरेको भन्न खोजेको, सायङ हाजी आन्थ भनेको नेगेटिभ होइन, भनेको त्यो नयाँ के सिल नै नपरेको के नयाँ प्याकिङ नै प्रयोगमै नआएका से मूलधन नयाँ सामानहरूलाई खानुन ख्याङ्गुदो सुविधा बेच्ने अवस्थाहरू पनि हुन्छन्। भनेको त्यो थानुन भन्ने एपहरूले चाहिँ त्यो प्रयोगमै नआएका नयाँ ब्रान्ड सामानहरूलाई पनि उनीहरूले बेचिरहेको अवस्थाहरू हुन्छ। र प्लेटफर्मल यस्ता प्लेटफर्मको माध्यमबाट सामानहरूलाई सागो फाल्तेनुन बेच्ने र अर्को किन्ने बेलामा चाहिँ भनेको, सादा भनेको बेच्नु होइन, फाल्दा, सादा भनेको किन्नु, फाल्दा भनेको के रहेछ बेच्नु। जुन सागो फाल्ते भनेको चाहिँ जुन किन्ने र बेच्ने बेलामा चाहिँ छुरो प्राय खाथुन छियागे सानुन भनेको एउटै क्षेत्रमा बसोबास गर्ने, अघि हामीले बुझिहाल्यौँ होइन, एउटै क्षेत्रमा नजिकै बसोबास गर्ने मानिसहरू बीचमा चाहिँ छिक खरेरो इरुवाचिमिदा प्रत्यक्ष रूपमा उनीहरूले भेट गराइदिन्छ, पुरा गरिदिन्छ। ल एन्सर कति होला? 1 नम्बरमा छुङ्गो खरे प्लेटफर्म पुरानो सामानहरू चाहिँ कारोबार गर्ने त्यो प्लेटफर्मको माध्यमबाट से मूलधन खुइ फाल्सु सुविधा हो। यहाँ सुन्नुहोस् त, पुरानो सामान कारोबार गर्ने प्लेटफर्मको माध्यमबाट नयाँ सामानहरू खुइ फाल्सु सुविधा, नयाँ सामानहरू खरिद गर्न सकियो। तल 2 मा जाऊ, छुङ्गो खरे प्लेटफर्म यस पुरानो सामानहरू कारोबार गर्ने त्यो प्लेटफर्मबाट चाहिँ फिसारा भनेको महँगो, फिसान खाद्य भनेको महँगो मूल्यमा चाहिँ सामानहरू खरिद हुँदा महँगोमा कि सस्तोमा, सस्तोमा। त्यस्तै गरी अर्को मूलधन खरे हाल्थे भनेको त्यो सामानहरूलाई चाहिँ के गर्ने बेलामा जुन त्यो कारोबार गर्ने बेलामा चाहिँ धेरै जसो थेबुबुन भनेको धेरै जसो प्राय जसो चाहिँ जुन त्यो थेक्पे भनेको डेलिभरी भन्नुहोस् ल, थेक्पे भनेको रहेछ डेलिभरी, त्यो कुरियर भन्छौँ नि हामीले, जस्तै त्यहीँ लगेर पुऱ्याइदिने।
택배 कुरियर गर्ने इयोङ हेस त्यसलाई प्रयोग गरेर चाहिँ मुलगनुल फाप्सुम्निदा। अब त्यो सामानलाई उसले कुरियर गरिदिन्छ त गर्दैन? जस्तै तपाईँले अनलाइन मार्फत होइन र, हो नि त, कहाँ कुरियर गरिदिन्छ त? त्यसै गरी 4 नम्बरमा चाहिँ छुङ्गो खय प्लेटफर्म एस चाहिँ खागुवा खातुन मूलधन खुवाल्छु अप्सय सकिँदैन, सकिन्छ भने होइन र। जस्तो यहाँ छ जुन खागु ए इरुगी काजी भनेको फर्निचरसम्मका वस्तुहरू त यहाँ किन्न सकिन्छ भने होइन र माथि। अब यहाँ अप्सनले चाहिँ के भन्यो भन्दाखेरि त्यो पुरानो सामानहरू कारोबार गर्ने प्लेटफर्म माध्यमबाट चाहिँ खागु वा खातुन भनेको फर्निचरसँग जस्ता कुनै पनि सामानहरूलाई चाहिँ खुवाल्छु अप सुन्निदा किन्न सकिँदैन अरे। होइन नि त, किन्न सकिन्छ नि, फर्निचरका सामानहरू पनि किन्न सकिन्न र सकिन्छ भनेपछि एन्सर कतिको भयो? 1 नम्बरको। ल अब लिसनिङ गरौँ यसलाई। 37।
2번까지 다음을 듣고 빈칸에 알맞은 것을 고르십시오. 1번 시계,
सिगे दो खे ने सिगे कतिमा छ? 2 नम्बर। ल 2 को त्यस्तै गरी 이것은 डट डट 입니다। 침대 달력 지폐 여권।
2번
이것은 달력입니다.
कतिको भयो यो पनि? यो पनि 2 कै भयो। ल 3 देखि 4
3번부터 4번까지 다음을 듣고 다음에 알맞은 대답을 고르십시오.
तलको सुनेर जुन मिल्ने जवाफ चाहिँ के हुन्छ छान्नुहोस् भनेको छ। 3 नम्बरमा एकमा भनेको छ ने युदे फोनुल सायो भनेको के होला? हजुर मोबाइल फोन चाहिँ किन्छु। त्यस्तै गरी अर्को ने युदे फोनुल छुसे हजुर मोबाइल फोन दिनुहोस्। त्यस्तै गरी 3ले भन्छ आनी हो होइन युदे फोनुल अप्सयो होइन मोबाइल फोन चाहिँ छैन। त्यस्तै गरी 4मा आनियो युदे फोनी आनियो होइन युदे फोन होइन मोबाइल फोन चाहिँ यो होइन। ल अब सुन्नुहोस्।
3번 이건 휴대폰이에요.
इगन युदे फोन इयो यो चाहिँ के मोबाइल फोन हो भन्दाखेरि तपाईँले अब के भनेर जवाब फर्काउने होला?
1.
ने युदे फोन सायो भन्नुहुन्छ त, हजुर मोबाइल फोन किन्छु भन्नुहुन्छ त? भन्नुहुन्न होइन?
네. 휴대폰을 사요.
भएन 1 नम्बरको।
2.
2
네. 휴대폰을 주세요.
हजुर मोबाइल फोन दिनुहोस् भन्नुहुन्छ?
3. 아니요.
होइन,
휴대폰이 없어요.
होइन छैन भन्नु त झनै मिल्दैन।
3. 아니요. 휴대폰이 아니에요.
होइन यो मोबाइल फोन होइन। ल 4 नम्बरको भन्नु पर्यो है। तपाईँलाई अब जस्तै केही प्याकिङ गरेको चिजमा जस्तै यो चाहिँ पन्जा हो भन्दाखेरि यदि हो भने तपाईँले हजुर हो त यो पन्जा हो भन्नुहुन्छ, यदि होइन भने तपाईँले के भन्नु? होइन यो पन्जा होइन, त्यो होइन जवाफ फर्काउने। ल 4 नम्बरको पनि हेरौँ। हानगुक एस वासयो भनेको कोरियाबाट आए। त्यसै गरी फुगन इबुरियो त्यो चाहिँ के हो? इबुल भनेको सिरक हो। अब छे गसी, अब छे भनेको त्यो कुरा चाहिँ त्यो वस्तु चाहिँ आनियो, छे भनेको मेरो वस्तु चाहिँ होइन रे, मेरो कुरा मेरो चिज चाहिँ होइन, मेरो वस्तु चाहिँ होइन। त्यसै गरी छेक्साङ उयो सयो भनेको टेबल माथि छ। यो छे गसी छे भनेको मेरो, गसी भनेको मेरो कुरा, मेरो वस्तु चाहिँ होइन भनेको, त्यो चिज चाहिँ मेरो होइन। कोरियाबाट आए त्यो सिरक हो, त्यो मेरो वस्तु होइन।
4번
이건 한국어로 뭐예요?
इगन हानगुगरो मोएयो यसलाई कोरियनबाट के भन्छ अरे? इगन भनेको यो, हानगुग भनेको कोरियन भाषा, हानगुगरो भनेको कोरियन भाषाबाट चाहिँ के भन्छ अरे? अब के भन्ने होला? फुगन इबुरियो, त्यसलाई चाहिँ के भन्छ? इबुरियो, इबुल भनेर भन्छ सिरक। ल 5 नम्बरमा पनि हेरौँ। थु सारामुन मुहसे थियान। ल के को विषयमा
1. 한국에서 왔어요.
पास गरौँ यसलाई।
5번.
5 नम्बर।
두 사람은 무엇에 대해 말하고 있습니까?
दुई मान्छे के को विषयमा कुराकानी गर्यो?
가방에 뭐가 있어요?
खाबाङे मोगा इसयो, झोलामा के छ?
열쇠하고 지갑이 있어요.
यल्सो आगो छिगाबी इसयो भनेको चाबी र के रहेछ? पर्स छ। भनिसकेपछि
그리고 여권도 있어요.
अनि पासपोर्ट पनि छ। भनिसकेपछि उनीहरूले के को विषयमा कुराकानी गरे होला? खुक्चक राष्ट्रको विषयमा हो त? होइन। त्यस्तै गरी अर्को 2 नम्बरमा के छ? एकको भएन। नाइ उमेर पनि होइन, मूलधन हो। मूलधनको विषयमा। अब त्यहाँ यो छिगप भनेको के अरे? यो त पेसा हो। छिगप। अर्को यो छिगाप भनेको चाहिँ के हो अरे? यो चाहिँ पर्स। ल सक्यो हाम्रो दुई पनि सक्यो हैन। Okay, chapter.